कर्मीहरूमा एकमुष्ट क्रान्तिकारी जय मङ्गोलको सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनको यो अनवरत सङ्घर्षको यात्रामा तपाईँ हामी अघि बढिरहँदाखेरि सङ्गठनको नियमित कार्यक्रमहरूलाई अघि बढाउँदै र बेला मौकामा तपाईँ हामी कार्यकर्ताहरूमा आउने दिनहरूमा साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनको निम्ति हाम्रो सङ्घर्षलाई अझै धारिलो बनाउनको निम्ति सङ्गठनका अग्रज कार्यकर्ता, अग्रज व्यक्तित्वहरूबाट चाहिँ तपाईँ हामी कार्यकर्ताहरूलाई विभिन्न सभाको माध्यमबाट यसरी भेटघाट कार्यक्रम गरेर हामीमा रहेको जिज्ञासा र कौतूहलतालाई मेट्नको निम्ति विभिन्न समयमा यसरी कार्यकर्ता विशेष भेटघाट कार्यक्रमहरू, भलाकुसारी कार्यक्रमहरू सम्पन्न भइरहेको छ। त्यसमध्ये आज हामी झापा जिल्लाको पनि करिब करिब हामी सुदूर पूर्व नजिक कमल गाउँसभा र दमक नगरसभा र गौरादह नगरसभाको आयोजनामा आज यो विशेष कार्यकर्ता भेटघाट कार्यक्रममा उपस्थित छौँ। पक्कै पनि आजको कार्यक्रमबाट तपाईँ हामीले जुन अपेक्षा राखेको छौँ र आउने दिनहरूमा हामी कसरी अघि बढ्नुपर्ने रहेछ र हामीमा आइरहेको जुन एक किसिमको प्रत्यक्ष रूपमा हेरिराख्दाखेरि हामीले कार्यकर्ताहरूमा एक किसिमको निराशा र आम शुभचिन्तकहरूमा पनि एक किसिमको अन्यलता पाइरहेको छौँ। र यसै विषयलाई मध्यनजर गरेर विशेष गरी आज यसै झापा क्षेत्र नम्बर 4बाट निरन्तर रूपमा प्रतिनिधि सभाको उम्मेदवार दिइरहनुभएका सङ्गठनका केन्द्रीय सहसचिव साथसाथै आजका कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यूको चाहिँ विशेष सक्रियता र एउटा अनुरोधमा जसरी आज तपाईँहरूले आयोजक सभाले भूमिका खेलिदिनु भएको छ, यो न्यानो उपस्थितिमा तपाईँहरूको यो उपस्थितिमा आज हामी सहभागी बन्न सक्यौँ र हाम्रो कार्यक्रमलाई सफल बनाउने क्रममा छौँ। त्यसको निम्ति विशेष आयोजक सभालाई आभार प्रकट गर्न चाहन्छु। र अहिलेको समयमा तपाईँ हामीले हाम्रो सङ्घर्षमा धैर्यता सँगसँगै हामीमा रहेको केही कमी कमजोरीहरूलाई सुधार्दै र केही हामीले सिक्नुपर्ने केही ज्ञानहरूमा थप गर्नुपर्ने त्यसै विषयलाई चाहिँ अहिले चाहिँ हामीले बढीभन्दा बढी समय दिएर हाम्रो सङ्घर्षलाई अगाडि बढाउने यो एउटा महत्त्वपूर्ण अवसर चाहिँ तपाईँ हामीमा प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि यो समयमा तपाईँ हामी कतै पनि विचलित नभइकन तपाईँ हामीमा भएको जिज्ञासा अन्यलतालाई यसरी नै भेटघाट कार्यक्रमको माध्यमबाट हामीले समस्या समाधानतर्फ अघि बढ्नुपर्छ र निकट भविष्यमा तपाईँ हामी मूलवासी मङ्गोलहरूको यो सुनौलो दिन, यो जितले तपाईँ हामीलाई पर्खिरहेको कारणले गर्दाखेरि यो समयमा तपाईँ हामीले धैर्यता गुमाउनु हुँदैन भन्दै समयको पाबन्दी छ। आगामी दिनमा यहाँहरूसँग यस्तै कार्यक्रममा भेटघाट मार्फत साङ्गठनिक गतिविधिहरूलाई यहाँहरूको अनुभवसँगै आफूमा भएको अनुभव पनि साझा गर्ने यो अवसरहरू यसरी नै प्राप्त होस् भन्ने एउटा कामनाको साथ आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा बिदा भएको। जय मङ्गोल।